Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले माओवादी अध्यक्ष प्रचण्डद्वारा 9 जना मन्त्रीलाई शपथ गराउन प्रधानमन्त्रीसँग आग्रह, भारतको भ्रमणमा रहेका नेपालका सम्पादकहरूसँग भारतीय उच्च अधिकारीहरूको भेटघाट शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। भारतको प्राथमिकता निर्वाचित सरकार शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, नेपालमा निर्वाचित स्थायी सरकार भएमा आफ्नो सुरक्षा चासो सम्बोधन गर्न सहज हुने भारत सरकारका एक वरिष्ठ मन्त्रीले बताएका छन्। भारतीय गृहमन्त्री पी चिदाम्बरमले नेपालको वर्तमान सरकार संवैधानिक मुद्दामा केन्द्रित हुनुपरेको उल्लेख गर्दै नयाँ निर्वाचित सरकारले मात्र दैनिक शासकीय मामिलालाई प्राथमिकता दिन सक्ने धारणा राखेका हुन्। सोही पत्रिकाले जीर्णभो जेठो वीर अस्पताल शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 9 मन्त्रीलाई मात्र शपथ गराउन दाहालको प्रस्ताव शीर्षकको समाचारमा नागरिक लेख्छ, एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री झलनाथ खनाललाई आफ्ना 9 नयाँ मन्त्रीलाई मात्र शपथ गराएर मन्त्रीमण्डल पुनर्गठन गर्न सुझाव दिएका छन्। 2 दर्जन मन्त्री थप्न खोजेको भन्दै आलोचना भएपछि दाहालले राज्य मन्त्रीको शपथ तत्काल नगराए पनि हुने बताएका हुन्। भदौ 14 भित्र शान्ति प्रक्रिया सकिँदैन अर्को समाचारमा सोही पत्रिका लेख्छ, प्रधानमन्त्री झलनाथ खनालले संविधान सभा म्याद सकिनु अघि शान्ति प्रक्रियाका मूलभूत काम नसकिने जानकारी 5 बुँदे सहमति कार्यान्वयन अनुगमन विशेष समितिलाई दिएका छन्। म्याद सकिन 35 दिन मात्र बाँकी रहेको तर लडाकु पुनर्वर्गीकरण सक्ने कम्तीमा 40 दिन लाग्ने जानकारी उनले दिएका हुन्। सोही पत्रिकाले तुइन चुडिएर आमा छोरी दोलखामा बेपत्ता, विमानस्थलमा बाँदरले हैरानी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपाली राहदानीमा 1000 भन्दा बढी तिब्बती विदेशीय शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, नेपाली नागरिकता र राहदानी बनाई 1000 भन्दा बढी तिब्बती शरणार्थी अमेरिका लगायतका देश गएको खुलेको छ। नेपाली ईआईपीलाई समेत भिसा रिजेक्ट गर्ने अमेरिकी दूतावासले नक्कली नेपाली राहदानी बोकेका तिब्बतीलाई कसरी खुरुखुरु भिसा दिइरहेको छ प्रहरीले अनुसन्धान गरिरहेको छ। सोही पत्रिकाले भारतीय दूतावासको दबावमा नेपाली मजदुर 13 दिनदेखि हिरासतमा, पूर्व आइजिपी राणाले थप 4 प्रहरी अधिकृतलाई पोले शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 5 बुँदे कार्यान्वयन सम्भव प्रचण्ड शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, 5 बुँदे सहमतिको हस्ताक्षरकर्ता 3 प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूसँग बुधबार सभामुख सुभाष नेम्वाङले सहमति कार्यान्वयनका विषयमा छलफल गर्नुभयो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति सुशील कोइरालासँग सभापति नेम्वाङले छलफल गर्नुभएको हो। छलफलपछि एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डले आफ्नो पार्टीभित्र देखा परेको अन्तर्द्वन्द्व समाधान भएकाले अब 5 बुँदेको कार्यान्वयन सम्भव रहेको बताएका छन्। सोही पत्रिकाले एमालेको आग्रह अस्वीकार, दबाब दिए राजीनामा एमाले नेता गेवाली, सहारा राणा जेल चलान, सुदूर पश्चिमाञ्चल विश्वविद्यालय स्थापना गर्न व्यापक दबाब शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पश्चिम सेतीको अनुमति पत्र खारेज, अन्तर्राष्ट्रिय बोलपत्रका लागि मन्त्रालयलाई निर्देशन शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, सरकारले 750 मेगावाटको जलाशययुक्त पश्चिम सेती आयोजना बनाउन वेस्ट सेती हाइड्रो इलेक्ट्रोनिक्स लिमिटेडलाई दिएको अनुमति खारेज गरेको छ। वेस्ट सेतीले आयोजना बनाउन आवश्यक वित्तीय स्रोत जुटाउन नसकेपछि बुधबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। उसले ऊर्जा मन्त्रालयसँग वित्तीय स्रोत जुटाउन नसकेको स्वीकार गरेको थियो। सोही पत्रिकाले अनुचित करले बढ्यो महँगी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आजै प्रकाशित नेपाल समाचार पत्र दैनिकले एमाले माओवादी वार्ता असफल, रसाकसी बढ्यो, बाँकी अवधिमा संविधानको मस्यौदा ल्याउने प्रतिबद्धता, प्रचण्डलाई प्रधानमन्त्री बन्न कांग्रेस सभापति सुशीलको सुझाव, नेपालबाट पाकिस्तानी घुसपैठ हुन सक्ने भारतीय चिन्ता र राणालाई छुटाउन बेलायतबाट आए छोरी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com.
News from Nepal as it happens.